हेलो गाइस, नमस्ते सबैमा। यति बेला हामी चाहिँ यहाँ देउराली भन्ने ठाउँमा आइपुगिसकेका छौँ। ठिक छ, अब हामी यहाँबाट चाहिँ माथि लाग्छौँ। हामी धुन्चेबाट 4 बजे, 4:15 बजे हिँडेका थियौँ भने अहिले यहाँ आइपुगेका छौँ। अहिले कति बजे दाइ? 6:15 भएको छ। लगभग हामी 2 घन्टाको हिँडाइ भयो होइन हाम्रो।
2 घन्टामा हामी देउराली आइपुग्यौँ।
देउराली आइपुगेका छौँ।
एकछिन हामी रेस्ट।
ल हेर्न सक्नुहुन्छ एकदम उकालो चाहिँ ठाडै माथिसम्म हिँडिरहनु भएको छ। पुरै एकदम रमाइलो छ माहौल। यो गोसाइँकुण्ड यात्रा यो जनै पुर्ने विशेषमा चाहिँ हामी पनि यसै गरी हिँडिरहेका छौँ। एकदम रमाइलो भइरहेछ। म प्रत्येक प्रत्येक समयको चाहिँ म तपाईँहरूलाई अपडेट दिइरहनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। पारिपट्टि छङछङ झरना खोला बगिरहेको छ। हामी यहाँ माथि आइसकेका छौँ। यसै गरी सबैजना हिँडिरहनु भएको छ। हल्का पानी परेको थियो बिहान भने अहिले अलि उग्रिएको छ। त्यसकारण पनि हिँड्नको लागि अलि सहज महसुस भइरहेको छ। यसै गरी यो देउरालीको उकालो हिँडिरहेका छौँ हामी। अति नै सुन्दर दृश्य देखिन थालेको छ अहिले। पारिपट्टि झरना खोला देख्न सक्नुहुनेछ। टिम्सा भन्ने ठाउँमा एकदम माथितिर लागिरहेका छौँ हामी। हेर्न सक्नुहुन्छ सबैजना यसै गरी हिँडिरहनु भएको छ। हल्का पानी फेरि पनि पर्न थालेको छ र हिँड्नलाई सहज नै भइरहेको छ। हल्का अलि चिप्लिरहेको छ क्या चप्पल लागेको जुत्ता पानीले भिजेर अलिक गरौँ भयो। हिँड्नको लागि नसक्नेहरूको लागि घोडाको पनि व्यवस्था रहेछ। है सेते के छ? ठिक छ? एकदम रमाइलो अनुभव भइरहेको छ। यो चाहिँ यहाँ बस्नको लागि यो होमस्टे जस्तै हो। यो ठाउँ ठाउँमा टहरोहरू छ। ल थुर्पु 30 नम्बरको टहरोमा आइपुग्यौँ। हो ल यहाँ भेट भयो ल दाइहरू, ल ल यहाँ भेट भयो हाम्रो चाहिँ। हाम्रो यात्रा मिसन पुरा पुरा हुँदैछ।
5 बजे हिँड्नेहरूलाई हामीले भेटायो।
हामी चाहिँ पछि पछि चाहिँ ट्राभल गरेका थियौँ बाइकमा।
हामी अब हिँड्न
ल यसरी हिँडिरहेछौँ। हाम्रो यहाँ चाहिँ 4 दाजुभाइ 4 पाण्डव भेट भइसकेको छ। अब हामी गन्तव्यतर्फ अघि बढ्दैछौँ। ल let's go. ल ल ल जाउँ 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 मुभ। ल अब टुली मुभ टोली मुभ। ल जाउँ। ल यसै गरी जाँदैछौँ हामी।
फोटो बाटो चाहिँ कुनै पनि छोडेको छैन क्या।
हामी
4.5 घन्टाको हिँडाइमा चन्दनबारी आइपुग्छौँ। हिँडाइ एकदम तीव्र गतिमा छ।
हामी चाहिँ 4.5 घन्टाको समयमा रसुवा धुन्चेबाट चाहिँ चन्दनबारीमा आइपुगेका छौँ। अहिले 8:30 बज्ने लागिसकेको छ मेरो घडीमा। यसै गरी हिँडिरहेका छौँ। हामीसँग भेट भएको साथीहरू त खै दाइहरू त हराउनु भयो पछाडि। उहाँहरू अझ बिहानै अगाडि हिँडेर पनि अझै भेट्न सक्नु भएन। ठिक छ, हामी एकछिन वेट गर्नेछौँ। हेर्नु होला, एकदम रमाइलो छ। यो चाहिँ 3250 मिटरको हाइटमा रहेछ। आइरहनु भएको छ, एकछिन रेस्ट गरिरहेका छौँ हामी। दाइ के छ, गाह्रो भयो के हो?
छैन छैन,
छैन, सकिन्छ, हिँडिन्छ।
हिँडिन्छ।
अब हामी कति 12-1 बजेतिर खाना खाने त होला नि, खाना टाइम,
11-12 बजे।
लन्च टाइम। ल ठिक छ। ल अब हामी निस्क्यौँ अब यहाँबाट। चाहिँ यसरी हिँड्नु भएको छ। हामी कहाँदेखि आइपुग्नु भयो?
धादिङबाट सालोस।
ए सालबास हामी पनि धादिङबाटै हो।
सालोस रामपुर हो हामी त अझ घर
सिधै तपाईँहरू बेत्रावती आइपुग्यो
हो।
ए अनि कहाँ बस्नु भएको थियो आज बेलुका कि
आज देउरानी।
देउरालीमा बसेर आउनुभयो? ए कति वर्ष हुनुभयो?
म भएँ 62।
62 वर्ष हुनु। परिवार नै आउनुभयो कि?
देउरानीहरू दुइटा आएछन्, देवर।
ए
पहिलोचोटि हो।
ल यस्तो जोस जाँगरले।
हामी 10 जना आएछौँ।
ए 10 जना आउनु भएको छ। ल ठिक छ, हस् आमा, हस्। ल राम्रोसँग जानु होला, आँटेको सोचेको पुरा होस् आमाको। ल अब हामी त झन् गाह्रो भयो भन्न त मिल्दै मिल्दैन नि होइन दाइ?
हजुर 90 वर्षको आमा नै आइरहनु भएको छ।
90 वर्षको आमा नै आइरहनु भएको छ हो नि। यसरी घोडामा सवार पनि अहिले चाहिँ भन्ने अलि पानी नपरेकोले गर्दा अलि सहज भएको छ हिँड्नको लागि। अब एउटा आवर एकदम अलि भ्यू देखिनको लागि चाहिँ अलि वेदर खोल्नुपर्ने छ। हजुर त्यो खासै ठाउँको नाम चाहिँ अलि थाहा भएन। एकदम भ्यू मनोरम दृश्य हेर्न सक्नुहुन्छ। हल्का चिसोले लाग्न थालिसक्यो। एकदम मनोरम दृश्य, डाँडा काँडा झरना हेर्न सक्नुहुन्छ, झरना होइन। त्यसै गरी बादल पनि लागिरहेको छ, अलि मौसम उग्रेको छ अहिले है। सबैजना आइरहनु भएको छ। यस्तै छ। अब अगाडि बढ्दैछौँ हामी। हस्,
सब हिउँ पानी हो।
यो पानीको कारणले गर्दाखेरि चाहिँ यस्तो चिप्लो भएको छ बाटो, हिलो, तर ठिक छ एकदम। अब तीर्थयात्रा ट्रेकिङको लागि त केही गाह्रो त हुने नै भइहाल्यो, तर पनि एकदम सहज महसुस भइरहेको छ। पानी परेको कारणले हल्का चिप्लो भएको छ, चिसो पनि बढ्दै गइरहेको छ। जङ्गल पनि एकदम रमाइलो, यो निकुञ्जभित्रको चाहिँ यो एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ। सबैजना हिँडिरहनु भएको छ। हजुर हामी यो चोलाङपाटी आइपुगेका छौँ। यहाँ चाहिँ 3584 मिटर हाइटमा रहेछ।
3584। हो, ठ्याक्कै 84 रहेछ।
ओहो ल के छ, ल ल हामी माझमा चाहिँ हाम्रै यहाँ गल्छीबाट चाहिँ दाजु आउनु भएको रहेछ। के छ, के कस्तो भयो हिँड्नको लागि?
अब ठिकै भयो, गाह्रो भएको छैन, हिँडिराखेको छ बिस्तारै बिस्तारै।
होइन, को को आउनुभयो?
हामी छौँ 8-10 जना गाउँबाट, गोगन पानीबाट।
ए ल हामी पनि आउँदै हुनुहुन्छ साथीहरू, हामी अलि अगाडि आयौँ। ल यस्तो छ, हल्का पानी पर्न लागेको जस्तो मौसम भइरहेको छ। एकदम रमाइलो छ। यहाँ लजहरू होटलहरू हामी देख्न सक्छौँ प्रशस्त मात्रामा।
ल हेर्नु होला, एकदमै रमाइलो छ। हजुर, हामी चलाङपाटीबाट चाहिँ अब लौरी विनायक पुग्न लागिरहेका छौँ। यहाँ घोडा पनि देख्न सक्छौँ, हिँड्न नसक्नेहरूको लागि घोडाको पनि व्यवस्था छ। कति पर्छ दाइ यो घोडाको, यसो के बताइदिनु न माथि जानको लागि?
यो घोडाको उसको एउटाको ए घोडाको 3000
कति घन्टा कति समय हो
घन्टाको होइन, यहाँदेखि माथि
गोसाइकुण्डसम्मै?
होइन, माथि बुद्ध मन्दिर।
ए लौरी विनायक माथि कटाइदिनुहुन्छ?
हजुर, लौरीबिना भन्दा त माथि नै हो नि
ए त्यो गुम्बासम्म?
यहाँतिर। हजुर, ल ल।
ल ए यस्तो त व्यवस्था छ। तपाईँहरूको लागि चाहिँ आवश्यक पर्यो भने कति कति टिप हान्नुभयो?
म भर्खरै एक टिप, हजुर, उहाँहरूले 2-3 टिप भइसक्यो, म चाहिँ एक टिप हो भर्खर।
हजुर। ए ल घोडा त के जोडको रहेछ नि, दुईजनै बोक्छ क्या?
बोक्नु खोज्छ 120 किलो बोक्छ तपाईँको
120 किलो बोक्छ?
जानुहुन्छ।
ल यस्तो छ, तपाईँहरू पनि चाहिँ यस्तो सुविधा पनि छ। अब हामी लाग्दैछौँ, एकदम रमाइलो भइरहेछ होइन दाइ?
एकदम
एकदम रमाइलो भइरहेछ, थकान पनि हराइरहेछ पुरै, सबैजना हिँडिरहनु भएको छ। ल हस्, साथ दिइरहेछ, अहिले पानी परेको छैन है एकदम।
मौसमले साथ दिइरहेको अवस्था छ। दुईटा भाइहरूलाई चाहिँ बहुतै गाह्रो भइरह, सन्तोष र रामकृष्ण।
अब आउँदैछन्,
तर हामी दुई भाइलाई चाहिँ यो योग प्राणायामको कारणले हामीलाई सजिलो भइरह।
हो त्यसको पनि सहज भइरहेछ। योग गर्नु भनेको पनि ठुलै चाहिँ फाइदा रहेछ होइन। हामी लौरी विनायक आइपुग्न लाग्यौँ दर्शकबिन। एकदम हुस्सु लागेको छ अहिले, र पनि हामी हिँड्नको लागि रफ्तार हामी छोडेका छैनौँ। यस्तै अपडेटहरू म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल जाउँ, let's go दाइ।
Let's go त्यहाँ गएर बस्ने अब।
यति बेला लौरी विनायकको होटल माउन्ट रेस्ट भ्यू भन्ने आइपुगेको छ। यस्तो कुहिरो लागेको छ, एकदम भ्यू हेर्नुपर्ने थियो, तर केही समस्याले हेर्नको लागि असहज भइरहेको छ। एकदमै हुस्सु छ। यो हो लौरी विनायकको उकालो अब सुरु हुन लागिरहेको छ। एकदमै रमाइलो, यहाँ व्यापक भक्तजनहरूको घुइँचो देख्न सक्नुहुन्छ अहिलेदेखि। अब माहौल सुरु भइसकेको छ गोसाइकुण्डको। ल हस्, यस्तै छ। एकछिन रेस्ट गर्ने कुरो भएको छ, त्यसपछि फेरि म तपाईँहरूलाई देखाउने नै छु। हस् त। होटल मर्निङ भ्यू लौरी विनायक रसुवा। यहाँ लौरी विनायकको उकालो यो एकदमै प्रख्यात छ। हामी यहाँबाट यो उकालो हिँडिरहेका छौँ, अझ केही बाँकी नै छ, हेर्न सक्नुहुनेछ।
र यस ठाउँलाई लौरी बिना भन्नुको अर्थ चाहिँ लौरी बिना हिँड्नको लागि असम्भव हुने भएर चाहिँ लौरी बिना भनिएको रहेछ। र त्यही भएर पनि सबैको हातमा लौरो नै छ भने लौरोले हिँड्नको लागि अति नै सहयोग र साथ दिने रहेछ।
यहाँ चाहिँ यो लौरी विनायक, यहाँ लौरो चाहिँ छोड्ने अनि पूजा गर्ने अनि लिएर जाने भन्ने चाहिँ प्रचलन रहेछ। यो पनि एकदम राम्रो लाग्यो एकदम।
लौरी बिनाको मन्दिरमा लौरी चढाइसकेपछि हामी उकालो लाग्ने क्रममा छौँ। यो लगभग 400 मिटरको उचाइमा भएर पनि होला अलि अक्सिजनको कमी भएको महसुस भइरहेको छ, उकालो पनि छ त्यस कारणले पनि होला। र असहज भएमा बस्नको लागि थर्पुहरूको व्यवस्था पनि छ। थर्पु भनेको चाहिँ तामाङ भाषामा छाप्रो भनिँदो रहेछ।
यहाँ उकालो हिँड्दा हिँड्दै यहाँ चाहिँ फेरि पानी परेर यस्तो अवस्था भएको छ। एकदमै उकालो रहेछ होइन। अब 51 नम्बरमा आइपुग्यौँ हामी। यो लौरी विनायकको यो उकालो एकदम लेक लाग्ने होइन, अक्सिजन कम हुने, यो बोट बिरुवाहरू छैन, त्यस कारणले पनि अलि कमी भइरहेको छ अक्सिजनको। हाइट पनि हामी लगभग 4000को एभरेजमा माथि आइसकेका छौँ, 4000 माथि नै। यस्तै भिडियोहरू म तपाईँहरूलाई अरू पनि देखाउने नै छु। हेर्नु होला, पानी परिरहेछ, अलि असहज भइरहेको छ भिडियो लिनको लागि।
लौरी बिनाको उकालो चढिसकेपछि अलि गाह्रो भएको महसुस भइरहेको छ। अब हामी सायद बुद्ध मन्दिरमा गएर आराम गर्नेछौँ र त्यसै स्थानमा बासको पनि व्यवस्था गर्नेछौँ।
हजुर, हामी बुद्ध मन्दिर आइपुगेका छौँ।
एकदम माथि कुहिरो लागेको छ, भ्यू नत्र भनेदेखि देखिने थियो। एकदम रमाइलो छ। यहाँ सबै जात्राको लागि यहाँ भइरहेका छौँ। यहाँ शिविर पनि रहेछ। यहाँ केही कसैलाई हुन गएमा दाइ के छ, ठिक छ, गाह्रो भयो है, ठिकै छ, हामीलाई भगवान्ले शक्ति दिनुभएको छ। यो बुद्ध मन्दिर गोसाइँकुण्ड मेलाको लागि भनेर यहाँ शिविर पनि सञ्चालनमा छ। आपतकालीन अवस्थामा चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ रसुवा अस्पतालबाट। त्यसै गरी यहाँ अति नै रमाइलो छ, तर यहाँ कुहिरोले केही देखिरहेको छैन। म तपाईँहरूलाई पल पलको अपडेटहरू म तपाईँहरूलाई गराउने नै छु। सुविधाको सदुपयोग गर्दै अलिकति प्रेसर चेक गर्नु पर्यो भन्ने कुरो आयो है। यस्तै छ। त्यही पनि यस्तो होइन।
हामी चाहिँ हाम्रो शरीरमा अक्सिजनको मात्रा कति छ भनेर नर्मल चेक गर्दैछौँ। हाम्रो राजा भाइको ठाउँ ठाउँमा पुरा स्वास्थ्य शिविर गर्नुभएको रहेछ।
बुद्ध मन्दिरमा छु। यो चाहिँ 4150 मिटर हाइटमा छ। मैले अघि नै पनि हजुरहरूलाई देखाइसकेको थिएँ। यहाँ यसै गरी धामी झाँकी सहित यहाँ चाहिँ गोसाइँकुण्डको जात्राको लागि यसरी आउनुहुन्छ, देख्न सक्नुहुन्छ। यसै गरी एकदमै माहौल उत्साहजनक भइरहेको छ। श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ हरेक टहरोहरू छ यहाँ बस्नको लागि, होइन, ठाउँ चाहिँ छ। 1000 रुपियाँ अरे, 1000 1100 रुपियाँ खाना र बस्नको लागि, एक रात बस्नको लागि चाहिँ यस्तो व्यवस्था छ। यसरी तिरपाल हालेर बनाइएको छ। यस्तै छ। मैले भिडियोमा तपाईँहरूलाई यो पनि अवगत गराएँ।
ल गुड मर्निङ सबैमा। हामी चाहिँ अब गोसाइँकुण्डको यात्रामा निस्किँदैछौँ। अहिले बिहानको 4 बज्न लागेको छ। अहिले हामी चाहिँ बुद्ध मन्दिरमा छौँ। हिजो चाँडै नै आएका थियौँ, तर यहाँ साथीहरू पुर्नुपर्ने भएले गर्दाखेरि चाहिँ हामीलाई यहाँ उहीँ पुर्नुपर्ने पनि यहीँ बसेर थकान पनि थियो, धुन्चेदेखि नै हिँडेको होइन दाइ। अनि यस्तो छ हाम्रो बसाइ चाहिँ यस्तो छ, यी पुरै चाहिँ तिरपालमा टेन्टमा यस्तो हालेको छ। यहाँ सबजना लगभग 100-200 जति मान्छे हुनुहुन्छ पुरै पल्लो छेउसम्म, वारी र पारी। यहाँ चाहिँ यस्तो छ होइन। यो चाहिँ मैले मेमोरीको लागि भनेर चाहिँ एउटा भिडियो कैद गरेको छु। साथीहरू पनि सुतिरहनु भएको छ। ठिक छ ल, हामी अब जान्छौँ।
अब हामी जान्छौँ।
अबको यात्रा भनेको ठ्याक्कै गोसाइँकुण्डको बौद्ध मन्दिरदेखि लगभग 1.5 घन्टा हिँड्नुपर्छ भन्ने छ। अब मर्निङ वाक।
ल, हामी चाहिँ बुद्ध मन्दिरबाट चाहिँ गोसाइँकुण्डको यात्राको लागि निस्किसकेका छौँ। सबैजना निस्किसक्नु भएको छ। एकदम भक्तजनहरू
4:20 भइसक्यो।
4 बजेर 20 मिनट गएको छ अहिले बिहानको। 1.5 घन्टा लाग्छ भनेको छ।
हामी करिब करिब बुद्ध मन्दिरबाट आधी घन्टा हिँडिसक्यौँ। देख्न सक्नुहुन्छ है, बत्ती बाल्दै आइरहनु भएको छ। यसै गरी अलि बाटो अलि उकालो चाहिँ अलिक कमै छ, तर साँग्रो रेलिङ हालेको रहेछ। रातिको बेलामा हिलो चिप्लो छ पानी परेको कारणले। यहाँ अरू बाहिर भ्यूहरू पनि एकदम राम्रो देखिरहेछ, तर अहिले अलि लाइट नभएर चाहिँ देख्न पाएको छैन। म फर्किँदाखेरि लिनेछु। अब करिब करिब 1 घन्टा जति हिँड्नुपर्छ होला भन्ने लागिरहेको छ। हजुर, हल्का मिरमिरे उज्यालो भइसकेको छ। 5:30 हुन लाग्यो। औ पुग्छौँ हामी अब। कुण्ड वहाँ पर छ। यहाँ सबैजना हिँडिरहनु भएको छ श्रद्धालु भक्तजनहरू। हल्का ओह्रालो रहेछ। ल, लाइट अलि खुलिसकेको छ। हामी पनि करिब करिब आइपुग्न लागिसकेका छौँ।
यो देखिएको सुन्दर दृश्यसँगैको कुण्ड भैरव कुण्ड हो। यस्तै साना ठुला कुण्ड गरेर 108वटा कुण्ड रहेको छ, जुन गोसाइँकुण्ड, भैरव कुण्ड, सूर्यकुण्ड, सरस्वती कुण्ड, नाग कुण्ड, चन्द्रकुण्ड चाहिँ प्रख्यात छन्। यसै गरी अति नै रमणीय दृश्यसँगै हामी अघि बढिरहेका छौँ। हेर्न सक्नुहुनेछ, उज्यालो भइसकेको छ।
ल, हाम्रो चाहिँ दुईजना दाईहरू चाहिँ भेट भएको छ अहिले। हामीभन्दा अलि अगाडि कति 65 नम्बरको चाहिँ थर्पुमा बसेका रहेछन्। यस्तो
12 घन्टा हराएर सम्पर्कमा आइपुगेका छौँ।
12 घन्टा हिजो खोजे खोजे आखिरी घोडामा आएर छन् यस्तो, अनि न फोन सम्पर्क हुन्छ। ल, हामी चाहिँ आइपुग्न लागिसकेका छौँ गेटमा। हामी गोसाइँकुण्डको गेट प्रवेशद्वार प्रवेश गरिसकेका छौँ। एकदमै थर्पु होटेलहरू देख्न सक्नुहुनेछ। अगाडि बढिरहेका छौँ तालतर्फ कुण्ड। ल, हामी यहाँ कुण्ड आइपुगिसकेका छौँ, गोसाइँकुण्ड। एकदम श्रद्धालु भक्तजनहरूको भिड लाग्ने क्रम जारी छ। ल हेर्नुहोस्, राम्रोसँग हेर्नु होला, म विस्तृतमा देखाउँछु। कुण्ड हाम्रो यात्रा सफल भएको छ। हामी बिहान करिब 6:30 जति बज्न लागिसकेको छ। हामी बुद्ध मन्दिरबाट चाहिँ 4:15 बजे हिँडेका थियौँ। अहिले ठ्याक्कै 6 बजेको छ। 1.5 घन्टाको समयमा हामी आइपुग्न सफल भएका छौँ। त्यसै क्रममा हाम्रो राईका दाईहरू पनि भेट भयो। त्यहाँमाथि झन् खुसी थपिएको छ होइन। यो स्वर्गको चाहिँ टुक्रा गोसाइँकुण्डमा आइपुग्दा त झनै मन हर्षित नहुने त कुरै भएन। यसरी चाहिँ यहाँ झाँकी सहित नुहाएर आइसके ल दाइ ल
भयो कठोर के बाबु, यता खोले पनि बनाइदिनु पाए हुन्थ्यो मलाई आइहाल्छ।
हो र। के कस्तो अनुभव भयो? आउनु भइसक्यो चाहिँ के कस्तो अनुभव भयो?
ए एकदम तातो हुन्छ हुँदो रहेछ, भगवान्ले बोलाएर आउनु भयो। आज जन्मदिन पनि बर्थडे मनाइदिएको, गएर गोसाइँकुण्डमा गएर चुर्लुम्मै डुबेर
ल ल ल धेरै धेरै शुभकामना दाइलाई। ल जन्मदिन आज यस्तो विशेष दिनमा जन्मदिन पनि पर्न गएको छ। अब हाम्रो पालो आएको छ, अब भिडियो चाहिँ दाइले लिनु त होला नि।
बनाइदिन्छ।
ल हर दाइले पनि नुहाएर आउनुभयो, पाप जति हरण होस्। ल हर हर महादेव, जय शिव शिव शम्भो। गोसाइकुण्डमा नुहाएर म फर्किसकेको छु। यसै गरी सबैजनाले नुहाउँदै हुनुहुन्छ। एकदमै जोस जाँगर यो चिसो पानीमा पनि भगवानको शक्तिको कारण केही पनि महसुस भएको छैन चिसोको त थोरै पनि।
हजुर, हामी अब यहाँ पूजा गरेर जलको लागि भगवान शिवजीले त्रिशूल प्रयोग गरेर त्रिशूल धारा निकाल्नु भएको यस गोसाइकुण्डको उद्गम स्थलमा
ल
चाहिँ जल लिनको लागि जाँदैछौँ। यहाँ भगवानको पूजापाठ गर्दै हुनुहुन्छ दाईहरूले।
महादेवमा हुँदैन, महादेवमा नरिवल फुटाउने होइन। जय शम्भु। हामी यहाँ पूजापाठ गरेर अब जल लिनको लागि उहाँ त्रिशूलले खोपेर भगवान श्री महादेवले चाहिँ यहाँको कुण्डको आविष्कार गर्नुभएको भन्ने एउटा किंवदन्ती भनाइ छ। त्यो यहाँ मन्दिर चाहिँ सायद बुद्ध मन्दिर हो यो।
कुण्डमा दाइ, कुण्डमा
4610 सूर्यकुण्ड, गोसाइँकुण्ड 4380 मिटर हाइटमा छौँ अहिले हामी चाहिँ। हामी ऊ पारी जाँदैछौँ, त्रिशूलले गोपेर निस्केको मुहान, ए कुण्डको मुहानमा जाँदैछौँ।
माथि जानु चाहिँ अलिक गाह्रै छ, 2 घन्टा जस्तो लाग्छ।
ल करिब करिब आइपुग्न लागेको छ मुहान। कुहिरो लाग्दै आएको छ। यहाँको मौसम फेरि बदलिँदैछ। यी साथीहरू आउँदैछन्। ल एकदम एकदम रमाइलो छ मौसम। फेरि पानी आउला जस्तो भइरहेको छ, तर नआउला सायद।
हामी चाहिँ यस गोसाइकुण्डको मुहान त्रिशूल धारा पनि भनिन्छ, त्यहाँ चाहिँ जल लिनको लागि पुग्न लागेका छौँ।
त्रिशूलले निकालिएको यो पानी जुन नामबाट चाहिँ त्रिशुली नदी नाम रहन गएको किनभने
जहाँ चाहिँ भनिन्छ कि भगवान शिवजीले समुद्र मन्थन गर्दाखेरि निस्केको विष पिउँदाखेरि घाँटीमा जलन पीडा भएर छटपटिँदै यस पर्वतीय क्षेत्रमा हिँड्दै गर्दाखेरि आफूसँग भएको त्रिशूलले चट्टानमा छेड्दाखेरि त्रिशूल जस्तै गरी तीनवटा धारा निस्किएको भएर त्रिशूल धारा पनि भन्ने गरिन्छ, जुन चाहिँ त्रिशुली नदीको उद्गम स्थल पनि हो र जहाँबाट चाहिँ गोसाइकुण्डको ताल बन्न गएको छ र त्यस तालको पानी सेवन गरेर उहाँ चाहिँ ध्यान तपस्या गरेर बस्नुभएको भनेर धार्मिक शास्त्रमा बयान गरिएको छ।
कुण्डबाट चाहिँ यो बाट लागेको अहिले भिडभाडहरू देखिएको छैन र पनि हामी त्रिशुलीको जल लिनको लागि भनेर अहिले आइपुगेका छौँ। यहाँ जल लिने भनेर तत्पर दाइ कहाँ जानुभयो? दाइले जल लिनु पर्यो। ल अब फर्किन लाग्दैछौँ। यो भगवान्को जल त्रिशुलीको, यो गोसाइकुण्डको त्रिशुलबाट खोपेको जल। ल अब हामी यहाँ गोसाइँकुण्ड नुहाइधुवाइ गरेर पूजापाठ गरेर चाहिँ फर्किन लागिरहेका छौँ। अब हामी घर प्रस्थान गर्दैछौँ। रमाइलो भयो, एकदम अविस्मरणीय भयो। यो आउनै पर्ने ठाउँ रहेछ। एकपटक अवश्य आउनु होला भन्न चाहन्छु। र आइसकेपछि यस्तै मनोरम दृश्य, धार्मिक आस्था सहित सबै कुरा चाहिँ पूर्ण हुने छ भन्ने कामनाको साथ हामीले यस वर्ष जनै पूर्णिमाको गोसाइँकुण्ड यात्रा सफल बनाएका छौँ। हस् त, यो पवित्र कुण्ड धाम चाहिँ छोडेर जान मन नहुँदा नहुँदै पनि जानुपर्ने बाध्यता रहन पुग्यो। हामी चाहिँ फर्किरहेका छौँ अब घरतर्फ। एकदमै रमाइलो भयो, एकदम।
समयले साथ दियो भने बर्थडे पार्टी चाहिँ धुन्चेमा गएर मनाउँछौँ।
ल ल, उहाँको बर्थडे पनि स्पेसल छ आज। आज यो संयोगवश हुन गएको बर्थडेमा चाहिँ अब हामी आज मेन धर्म तीर्थ व्रतमा आएको कारणले अलिकता शाकाहारी भोजन गर्नुपर्ने छ।
हो, लोकल भाले धुन्छ आजको।
अब त्यसै अनुरूप उहाँको चोइस के हुन्छ, अब हामीले पनि माग के हुन्छ त्यही अनुसारले हुनेछ, होइन त?
त्यही हो, त्यही हो।
त्यही हो। ल
अहिले बिहानको ठिक 9 बजेको छ।
ठुलो हुन्छ नि।
हामी धुन्चे जाँदैछौँ। बाटोमा आउँदै गर्दाखेरि याक, चौरी, घोडा, भेडाहरू चराइरहेको।
ल,
ल ल ल, सिमसिम पानीको अवस्था छ। सिमसिम पानी भन्दा पनि यो शीत होला जस्तो छ।
तुसारो तुसारो।
तुसारो।
हामी चाहिँ अहिले यो लौरी विनायकको उकालो झरिरहेका छौँ, ओह्रालो। हिजो त खुब सकस भएको थियो यो हिँड्नको लागि। आज भने सायद भगवानको दर्शन गरेर को भएर पनि होला, साह्रै नै एकदम ऊर्जा प्रदान भइरहेको छ शरीरबाट।
हामीलाई चाहिँ आनन्द भएको थियो हिजो।
यसै गरी सबजना हिँडिरहनु भएको छ, माथितिर हेर्न सक्नुहुन्छ, झरिरहनु भएको छ। हामी पनि तिन भाइ झरिरहेछौँ, एक भाइ चाहिँ अगाडि, एक भाइ
लागिरहेछ, घोडा चढेर जान मन लागिरहेछ।
घोडा आवश्यक पऱ्यो भने लिएर हिँडिरहनु भएको छ। ल ल, हामी चाहिँ झरिरहेका छौँ, पानी परिरहेको छ अलि
पानी परिरहेछ।
र हामी माझमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व गल्छीको युवा नेता राजकुमार रिमालज्यू पनि भेट भयो होइन, संयोगवश। मैले चाहिँ यो पनि एउटा स्मरणको लागि मोबाइलमा भिडियो कैद गरेको छु। हो र एउटा हो र ए ल ठिक छ, ठिक छ, हुन्छ। अब करिब केही समयमा देउराली आइपुग्न लागिरहेको छ। अति नै उ भइरहेछ। अगाडि पनि काभ्रेको टोली, धामीको टोली हुनुहुँदो रहेछ। उहाँहरूले धामीको चाहिँ बजाएर चाहिँ एकदम हामीलाई पनि हिँड्नको लागि हौसला मिलिरहेको छ। त्यसै गरी तल झर्ने क्रममा चाहिँ हामी माझमा यहाँ पोखराबाट आमा आउनुभएको रहेछ। उहाँको उमेर चाहिँ 64 वर्षको भयो र उहाँको जोस जाँगरले गर्दाखेरि हामीलाई पनि हिँड्नको लागि एकदम हौसला मिलिरहेको छ। आमा, अनि हिजो धुन्चेबाट बिहान हिँड्नु भयो भन्नुभयो होइन?
धुन्चेबाट हिँडेर बुद्ध मन्दिर पुगेर बासो बसेको।
ए, अनि बुद्ध मन्दिरबाट बिहान
6 बजे बिहान 5:30 बजे हिँडेको काम।
उठेर हजुर
अनि त्यहाँबाट बुद्ध मन्दिरबाट 5:30 बजे गएर नुहाइ धुवाइ हेरेर पूजापाठ गरेर फर्कियो।
हजुर हजुर, फर्कियो। अब गाह्रो असहज त भएको छैन नि
गाह्रो होइन, आधी आधी गाह्रो भइहाल्छ नि। अब
हजुरको? यो
गाह्रो भनेर निज मार्ने त हिँड्नै सकिन्न।
सकिँदैन, भगवान्ले शक्ति नि दिनुभएको छ होइन?
हजुर, भगवान्ले शक्ति दिनु।
भगवान्ले नि शक्ति दिनुभएको छ।
हड्डीको दबाई खाने मान्छे यत्तिकै हिँडेकै छु।
हजुर,
प्रेसरको हड्डीको दबाई खान्छु।
त्यही त। हजुर चाहिँ अब आज धुन्चे पुग्ने प्लानमा हुनुहुन्छ।
प्रेसरको बढेछ भनेको
अब बुद्ध मन्दिरबाट 1.5 घन्टाको बाटो, 2 घन्टाको बाटो चाहिँ गोसाइँकुण्ड जानुभयो, त्यहाँ 2 घन्टाको बाटो। त्यसपछि अब त्यहाँबाट फर्किँदाखेरि लगभग हिजो र आज अब अहिलेसम्म हिँडिरहनु भएको छ।
उहाँ 1 घन्टा भुलियो, 1-1.5 घन्टा उहाँ भुलियो, 1.5 घन्टा भुल्यो उहाँ।
हजुर, ल हजुरको यो देखेर एकदम खुसी लाग्यो, त्यही भएर मैले थोरै भिडियो लिएँ यहाँ, अन्यथा नसोच्नु होला। यो भिडियो चाहिँ हजुर युट्युबमा आउँछ, मैले अरू नि यस्तै यस्तै भिडियोहरू लिइराखेको छु कि, जोडेर बनाउँछु है। हेर्न सक्नुहुन्छ, यो चाहिँ हिँड्न नसकेर भरिया लगाएर पनि गइरहनु भएको छ। यस्तो समस्या पनि भइरहेको छ। कतिपयहरू त हिँडिरहनु भएको छ, कतिपयको खुट्टा फर्किने, लेक लाग्ने हरेक समस्याले गर्दाखेरि यसरी हिँड्नु भएको छ। अघि नै पनि देख्नुभएको थियो, मैले आमासँग कुरा गर्दै थिएँ तर भन्नको लागि मिलेको थिएन। मैले तपाईँहरूलाई देखाइहालेँ है। हामी चाहिँ अहिले फर्किने क्रममा यी घट्टे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। एकदमै डरलाग्दो छ खोलो, एकदमै डरलाग्दो छ घट्टे खोलो। ल उहाँ आइरहन् केटाहरू, धुन्चे आइपुग्न लागिसकेको छ। केटाहरूलाई अलिक हौसला बढ्दै गएको छ दाइहरूलाई होइन, यस्तो छ। हजुर हामी चाहिँ घुम्दै बस्दै घट्टे खोलाको झोलुङ्गे पुल तर्न लागिरहेका छौँ। अहिले 5:30 हुन लागेको छ। हजुर म हिजो बिहान हिँडेको स्थान यो धुन्चे बजारमा आइपुगिसकेको छु। ठ्याक्कै यहीँबाट हामी प्रस्थान गरेका थियौँ। यस्तै छ, अब यहीँ बस्ने कुरो भइरहेछ।